तपाईँहरूको सानोमान्छे कहाँ जाँदैछ त?
3 करोडको माछा ल लामो त नि, लामो त my God.
3 करोडको माछा खाए ल। ओए बाटो देखिन्न त हो। Hello everyone, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ तपाईँहरूको सानोमान्छे कहाँ जाँदैछ त? म चाहिँ लङ टुरमा छु अहिले है।
कसलाई भेट्न जाँदैछ त?
कसलाई भेट्न जाँदैछु, कहाँ जाँदैछु म तपाईँहरूलाई सबै देखाउने छु, तर अहिले चाहिँ म भन्दिनँ, यो चाहिँ सरप्राइज हो।
Surprise! Hello guys, good morning.
अघि माथिको बाटो भनेको यो होइन,
यस्तो यस्तो हुस्सुको बाटो हुँदै ल हेर त, हाम्रो बाबु यहाँ कसलाई भेट्न जाँदैछ?
कसले हुक्का खाएर छोडेर क्या यसरी धुवा धुलो।
कहाँ आइपुग्यो हामी?
ठाउँको नाम चाहिँ भन्नु हुँदैन, तर धेरै लामो यात्रा चाहिँ भएको छ। अनि यो धुलोले साह्रै बनायो कि बाटोमा धुलो, अनि त्यसपछि के अरे शीतलहरले हानेर खत्तम बनाइरहेछ। सिगान पनि आइरहेछ कि नाकमा त सिगान आइरहेछ। अनि जाडो
कसलाई भेट्न जाने रे?
त्यो भन्नु हुन्न नि, सेक्रेटमा राख्नुपर्छ। सरप्राइज हो क्या, सरप्राइज।
ओके ल, हामी यहाँ छौँ।
हामी चिया पिउन लाग्यो है। चेस, हाम्रो आज चिया चेस हुन्छ। चिया पिउँदैछौँ हामी। कुन ठाउँमा रे हामी?
लिनमा।
ए लिनमा। लिनमा। हामी कुन ठाउँमा हो? लिनमा।
लिनमा।
लिनमा। वाउ, कफी चाहिँ मिठो रहेछ यहाँको, दामी रहेछ।
मैले छोडिदिएको त बिचरा हेर त यस्तो हालत भएछ मेरो बोयफ्रेन्ड।
तपाईँको बोयफ्रेन्ड हो? तपाईँले छोडेदेखि यस्तो भएको हो? अब हिँड्दा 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 कता कता कताबाट यहाँ मलेखु नै आइपुगेछ होइन, थाहै नपाएर मलेखु आइपुगेछ। अब यहाँ हामी माछा खाउँ भनेर एकछिन बसेको, अनि यसो मलेखुको माछा थोरै भयो भने टेस्ट गरेर जाऊँ न कस्तो हुँदो रहेछ। धुलोले आमामामै यस्तो भइसकेछ। अनि लास्टै धुलो हौ बाटोमा त, साह्रै धुलो। बल्ल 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 मलेखु आइपुग्यो। अब यहाँ मलेखुमा थोरै माछा खाएर जाउँ भन्ने भएको भएर अब यहाँ माछा खाँदैछु म। माछा खाएर बल्ल यहाँबाट हिँड्ने हो। तपाईँहरू नि के अरे पश्चिमबाट काठमाडौँतिरको यात्रा गर्नुहुन्छ भने, यदि गर्नु भएको छैन, यदि गर्दै हुनुहुन्छ भने यो मलेखुको माछा चाहिँ खाएर जानु होला। मलेखुको माछा एकदम मिठो हुन्छ। अनि यो बाटो हिँड्ने बेलामा मलेखुको माछा खान नबिर्सिनु होला होइन। एउटा पिस भयो भने मलेखुको माछा चाहिँ चाखेर जानु पर्दो रहेछ क्या। मलेखुको त्यस्तो फेमस माछा रहेछ नि त। म त काठमाडौँतिर हिँड्यो भने म जहिले पनि माछा खाएर हिँड्छु नि त। एक पिस दुई पिस भयो भने म माछा खाएर हिँड्छु।
झिङ्गे माछा,
चतर चतर यसलाई चाहिँ मजाले खानुपर्छ।
झिङ्गे माछा यसलाई चाहिँ यसरी टिपेर खाने हो।
यसलाई के माछा भन्छ? हाम्रो दिदीले झिङ्गे माछा खाँदै हुनुहुन्छ। वाउ, मिठो छ।
मिठो दामी।
चतर चतर भन्नु न। कति करोडको हो यो? कति करोडको माल हो?
यो 3 करोड।
3 करोडको? यहाँ 2 करोडको होइन? गाइज, हामी चाहिँ अहिले मलेखुमा छौँ।
गाइस,
अनि यो 2 करोडको माछा, त्यो 3 करोडको माछा, 3 करोडको माछा, त्यो 3 करोडको माछा खस्यो हौ,
यो 3 करोडको माछा, यो 3 करोडको माछा। ओइ खस्यो, 3 करोडको खस्यो
खस्यो त माछा त। अनि यो चाहिँ साह्रै मिठो हुने क्या माछा, साह्रै मनपर्छ। तपाईँलाई मनपर्छ?
एकदम।
मलाई नि मनपर्छ।
खाए ल खाए ल
खाए ल, खाए ल, खाए ल।
खाए ल।
मिठो हुँदो रहेछ माछा। माछाको पुच्छर पुच्छर खाएर टाउको यसरी छोड्ने भनेको हामी नै होला क्या जिन्दगीमा है।
जाम भाइ जाम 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 छ के भाइ जाम
थाहा छैन, जाम छ।
जाम जाम भाइ जाम।
छिरा भाइ, छिरा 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 छिरा, तलबाट छिराउने छिरा।
कति लामो त नि, लामो त नि,
जाम पनि डेन्जर छ त यो त।
जाम पनि है।
बाटो देखिन हौ।
Oh my God.
ओए बाटो देखिन्न त हौ।
राम्रो छ चला है केटा बाबु, राम्रो छ चला।
हो
धुलो आयो धुलो।
यस्तो बाटोमा नहिँडे त मजै आउँदैन नि हौ।
काठमाडौँ आएको त बल्ल भयो होइन।
ओ my God, मेरो मुखमा त यति धेरै माटो। मुर्दारले गोरो मान्छेलाई झन् गोरो बनाउने भयो यार।
गाडी आहा नघुसार नघुसार क्या भाइ यार।
घुसाइदियो।
अघि चलिरहेको थियो आफै बन्द भयो। ओइ ओइ
तपाईँले के भएको थाहा छ भन्नु त? डराएपछि चाक बाङ्गो बाङ्गो बनाउँछ, बाङ्गो बाङ्गो बनाउँछ,
नगर धेरै चला
गाली नगर्नु न मलाई।
नगर चुप लाएर।
तपाईँसँग म कहिले हिँड्दैन अब।
सरी
फाइनली 18 बाटो क्रस भयो नि त। अनि म त ल ड्राइभर भए प्यासेन्जर डराएर आज सातो खाइदिएँ यार।
त्यहाँ कस्तो भिड थियो त अनि,
अनि थोडी न के अरे बसको सिट हो त नि चाक बाङ्गो गर्नलाई, बाइकको सिट हो यार, चाक बाङ्गो गऱ्यो भने त म ढलिहाल्छु नि यार।
भिड थियो त अनि
भिड भएपछि अनि चाक बाङ्गो गर्ने हो त, म झन्डै ढलेको।
तर त्यहाँ सेफ्टी नरहेछ यहाँ।
सेफ्टी छैन कि त्यहाँ त डाँडामा झ्याप्पै आउने मान्छे त उडेर जान्छ यार तल
धुलो कस्तो
आमा। तर डेन्जर बाटो है, असल चाहिँ बाटै नदेखेको क्या धुलोले। मेरो त नाकको पालमा आज एक माना।
धरनबाट
देखिस् देखिस्
त्यत्रो काठमाडौँ पोखराबाट काठमाडौँ आयो, लास्टमा काठमाडौँ आइपुग्ने बेलामा सिकाउनु पर्छ यार।
देखिस्, मैले नि बजाइदिन्छु नि त। ठाउँको नाम चाहिँ थाहा छैन हामीलाई है। लगभग नजिक नजिक आइसकेको छ, बल्ल बस ओइ
यस्तो आउँछ क्या।
बजाइदिउँ। देखिस्, हामी त कति छिटो आयो है।
यात्रा भिड भए पनि रमाइलो भयो।
तर पोखराबाट काठमाडौँ कसरी आइपुग्यो थाहै भएन है।
कतै
पर्ने भएको छ। हामी चाहिँ साह्रो स्वर भयो भने यसलाई चाहिँ चिटिक्क बनाएर जानुपर्छ।
Finally, guys.
Finally हामी यहाँ आइसकेका छौँ है। सरप्राइज, हामी चाहिँ यहाँ आएको उहाँलाई थाहा छैन, हामी पोखराबाट यहाँ आएको थाहा छैन, तर हामी यहाँ आइपुगेका छौँ।
Yes.
अब हामी
Surprise! Surprise! Surprise!
म बाबु मिसिबेरीबाट थालेको थिएँ।
My God!
फाइनल्ली आइपुग्यो।
Finally, हामी काठमाडौँ आइपुग्यो।
यस्तो गर्दै आएको है, ढोकै नखोलेको। सन्चै हुनुहुन्छ?
कस्तो होला
फाइनल्ली मेरो माइलीसँग भेट भयो।
भेट भएको। ओहो, राम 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 राम।
अनि हामी चाहिँ नभनेर आएको थियो कि, अनि एकैचोटि हामी सरप्राइज दिन आएको।
सरप्राइज। म आफै सरप्राइज भइदिएँ।
कस्तो लाग्यो त? विश्वास गर्नुभएको थियो?
हामी बाटो नचिनेर कस्तो भएको है।
विश्वास गर्नुभएको थियो हामी आउँछ भन्ने तपाईँलाई शङ्का थियो कि थिएन?
थिएन थिएन, कति पनि थिएन।
कति? अब हाम्रो अरू भिडियो चाहिँ नेक्स्ट भ्लगमा आउँदै गर्छ। अहिलेलाई हाम्रो भिडियो यति नै गाइज। फाइनली म चाहिँ आइपुगेँ, लड्दै पड्दै जसो तसो भयो नि भेट्न आइपुगेँ है।
मलाई थाहा थिएन, मलाई थाहा थिएन।
कस्तो लाग्यो हाम्रो सरप्राइज है? हामी त नभनेर आएको नि त, त्यसले गर्दा एक्कासी आएको। अब ढोकै नखोलिदिएको हो, सुरुमा त ढोकै नखोलिदिएको, यस्तो स्वार्थी।
अनि थाहै नभइकन आएपछि कसले ढोका खोल्छ जो पायो त्यसलाई अनि।
जसो तसो भयो नि पोखराबाट काठमाडौँ आइपुग्यो होइन। अब रमाइलो हुनेवाला छ काठमाडौँमा। ओके, बाई बाई गाइस, आजको मेरो भ्लग यति नै हो। पोखरादेखि काठमाडौँसम्मको मेरो टुर यति नै हो। अब नेक्स्ट अरू भिडियो चाहिँ, हाम्रो दुईजनाको अरू भिडियो चाहिँ म अर्को भ्लगमा पोस्ट गर्छु। ल, बाई बाई गाइस।